कहाँ पो? र गाइजहरू, मैले चाहिँ यो खान सकिनँ र यहाँ मेरो साथी छ, हड्डी चाहिँ एकदमै मन पराउँछ, त्यही भएर मैले दिँदैछु साथीलाई।
So hello guys, welcome back to my YouTube channel. र फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा।
I hope सच्चै होला।
र म पनि धेरै दिनपछि गर्न गइरहेको छु। सो मेरो साथीहरू पनि छन् यता। र हामी चाहिँ आज यसो अब गर्मीको बेलामा माथि जङ्गलतिर गएर, खोलातिर गएर यसो पार्टी साथी गरौँ भनेर हिँडिरहेछौँ। सो साथीहरू पनि छन्।
के फोन गर्यो?
सो यता एउटा साथी छ। सो माथि गइरहेको छ एउटा साथी।
ओहो,
सो हाम्रो सामान चाहिँ यहाँ छ। सो पानी छ बोतलमा, दुईवटा बोतलमा पानी छ। सो यहाँ हाम्रो चिकन ब्रोइलर त्यहाँ गइरहेछ।
नमस्कार।
सो यता साथी।
हजुर, सन्चै छु आफू।
सो म चाहिँ धेरै दिनपछि भ्लग गर्न आएँ क्या। सो म चाहिँ भ्याएको थिएन, अलि बिजी थिएँ क्या, त्यही भएर अब भ्लग गर्न नि भ्याएको थिएन।
हो त, कतिखेर नि? हौ,
सो त्यही भएर म चाहिँ धेरै दिनपछि भ्लग गरिरहेको छु।
खाना खाएर जङ्गल हिँडेको अब पुग्छ।
सो हेर्नु होला चिकन। सो पार्टी भन्दा नि हामीले यसो जङ्गलतिर लास्टै गर्मी भयो के, गर्मी भएको कारणले हामी चाहिँ आज यसो माथितिर जाऊँ, जङ्गलतिर जाऊँ, रमाइलो गरौँ, यसो फ्रेस हौँ भनेर आएको आज चाहिँ। सो अरू दिन हामी चाहिँ, म चाहिँ भनौँ साथीहरू पनि त्यस्तै काममा बिजी थियो र भ्लगहरू बनाउन नि त्यस्तो भ्याएको थिएन
टिकटकमा भाइरल भएको छ साथीहरू। अनि
र मैले पनि भ्याएको थिएन, साथीहरूले पनि भ्याएको थिएन। र सो आज चाहिँ यसो छुट्टी थियो, यसो टाइम मिलाएर जङ्गलतिर जाऊँ भनेर हिँडिरहेको। सो यहाँ छ कि हाम्रो सामान त्यति धेरै छैन। सो पानीहरू लिएछौँ, अरू त्यही खाने त्यही हो, अब पिउने कुराहरू त्यस्तो हामीले पिउँदैनौँ। सो गाइस, म चाहिँ हिँडिरहेको छु क्या, सबै सामान मलाई यार केटाहरू कहाँ छ कहाँ छ यार, पुरै खेलेर हिँडेको केटाहरू, सबै सामान यार मलाई बोकाएर केटाहरू यार कसम से झ्याउ लाग्छ यार। म उता अगाडि गएर बस्नुपर्ने हुन्छ। सो त्यो साथीहरू चाहिँ ल सामान लिएर जा अगाडि, हामी आउँछौँ भनेर म चाहिँ सामान लिएरै हिँड्नु परिरहेको छु क्या गाइस यार। कसम यार यस्तो घाममा यार होइन, यस्तो भारी छ यार झोला, यता यो हातमा लिइरहेको छु यार, कसम हातमा ब्रोइलर लिइरहेको छु यार। यहाँ छ बिचरा, यसलाई लास्टै घाम लागिरहेको छ, यसलाई नि यार मर्नै लाग्छ यार यो त यार। म चाहिँ हिँड्नुपर्ने भएको छ क्या कसम, त्यही झ्याउ लाग्छ यार। त्यो केटाहरू यार के गरेर हिँड्छ हिँड्छ यार, पुरै खेलेर हिँडिरहेको छ। अब मलाई चाहिँ त्यो लिएर हिँड भनेर म चाहिँ हिँड्नु परिरहेको छु क्या। त्यस्तै गर्छ र केटाहरू चाहिँ यहाँ आउनै मन लाग्दैन कि गाइज यार कसम। सो साथीहरू चाहिँ जङ्गलमा खै के गर्न हिँड्छ हिँड्छन् यार, त्यही हो, जे भयो नि ढिलो गर्नुपर्छ। सो यहाँ बस्नुपर्ने हुन्छ क्या म, कसम सकिन्न। त्यो झोला छ यार कसम, यहाँ यस्तो भारी छ क्या, त्यो भारी सामानहरू छ क्या कसम, त्यो मर्नै लाग्छ कि कसम यार। बिचरा यार यता कसम आ आ गरेछ मुख पनि यार, बिचरा मर्नै लाग्छ। सो केही छैन। सो केटाहरू चाहिँ अब छिटो छिटो आयो हुन्थ्यो। सो गाइस, म यहाँ मान्छेलाई त यहाँ कस्तो भइरहेछ, त्यो बिचरा कस्तो के भइरहेछ होला त यार, सोध्नु न यार बिचरा यस्तो बोलेर उनीहरूले गर्मी झन् सहनै सक्दैन भन्ने थाहा छ होइन तपाईँहरूलाई। सो मैले त यहाँ सहन सक्ने अवस्था भएको छैन। सो केही छैन, घाम लाग्यो नि गर्नुपर्छ, त्यही हो, मिहिनेत गर्नुपर्छ मान्छेले जिन्दगीमा, मिहिनेत नगरी केही पनि हुँदैन। सो म चाहिँ यहाँ बस्छु, कसम केटाहरू कहिले आउँछ अब कुरेर बस्नुपर्छ गाइस यार। सो फाइनल्ली गाइस हामी चाहिँ आइसकेका छौँ। सो साथीहरू यता छ, अगाडि हिँड्न पुरा यस्तो गर्मी भएको छ।
अगाडि हिँड्यो। बस्नु त्यो त भित्र
सो यता हो के पुरै खोला, यहाँ अहिले नुहाउने हो, झ्याम्मा लगाएर पसिनै पसिना भयो क्या गाइस।
पिटिक पिटिक भाँसिहाल
हो चाहिँ भन मन्दिरै भन।
एक्लो बाँदर जस्तो यार, सबै टकरक टकरक बसिरह।
यो घुमाने छानी।
सो गाइज अब हाम्रो चाहिँ त्यहाँ चिकनहरू पुरा रेडी गरिरहेछ पुरा चिकनको लागि। सो मासु चाहिँ बनाइरहेछ क्या, सो कुखुराको मासु ब्रोइलर, जे होस् पुरै छाला साला पुरै हानिदिएको हो क्या हामीले, सबै छाला नखाने। सो गाइज मासु चाहिँ कस्तो छ पुरै के होइन,
कलरहरू बाहर।
ल ल ल
पुरा मासु त हाम्रो बबाल छ क्या बबाल
यस्तो बनाएर खाने हो यसलाई। यतिकै पोलिदिनु पर्छ क्या यार आज यार।
गाइज, कसम से यार।
तिम्रो मैले दाउरा काटौँ। दाउरा पनि जानु कहाँ पुग्नु जाने यार दाउरा यार।
मसँग मोबाइल त्यसो खुदियो त।
सो गाइजहरू दाउरा चाहिँ पुरै भेटायौँ कि हेर्नु ल, दाउरा चाहिँ लिएर जानु पर्यो। घाम लागेको छ यार, क्या माछाले यत्रो धेरै दाउरा हेर्नु गाइज, मा कसम क्या माछाले कोरा त यार मलाई त सबै। ओ अरे ए माछाले
ल हेर्न सक्नुहुन्छ गाइस, यो फुच्चेले चाहिँ दाउरा लिएर आह र अर्को साथीले पनि दाउरा लिएर आएको।
यस्तो। सो यार गाइज यार दाउरा त खत्तम पुग्छ होला।
ए तिम्रो पाक्छ पाक्छ त्यतिले अब।
हँ यता हाम्रो कुक सर के गर्ने होइन, हामी चाहिँ यहाँ डाइरेक्टर हो, पुरै सिकाउने हो क्या मैले त्यही यताउति यसो उतो उहाँ ऊ भन्ने मात्र हो गाइज।
तेल के
त्यहाँ पुरा धुवाँ पनि आयो क्या, तर यता यार त्यही भएर म यता यहाँबाट हट्नुपर्ने हुन्छ,
धेरै करी घोप्टेला।
यहाँबाट हटेपछि बल्ल धुवाँ आउँदैन।
यो मोबाइल तिम्रो अरे यहाँ राखिदिन्छु।
सो मसलाहरू पनि रहेछ कि यहाँ पुरा
तिमीले पकाएको चिकन सब छ।
त्यहाँ रहेछ। सापरा हालिरहेछ हमारा दोस्तले पकाइरहेछ।
भागाइ केटा पर्खिन्छ।
अर्को पनि हाल।
रहेछ गाइज बनाइरहेछ। हाम्रो चाहिँ फ्राई भइरहेछ गाइज, हेर्नु होला। अलि बबाल छ कि बबाल, तेल चाहिँ अलि धेरै थोरै भएको र पुरै गाउँले पारामा हो नि त होइन, पुरै के मासु त अलि बबाल देखेको छ कि कसम यार गाइज। सो यता पनि छ।
आए अब निकाल्नु पर्यो। यो चाहिँ
सो मासु निकाल्न लागिरहेछ गाइज, यो त
रोस्टको लागि हो।
सबैको रोस्ट हो नि त।
सबै मेरो लागि हो क्या त्यो।
एक्लै खान्छु हो क्या। त्यसलाई पल्टाउँदै एकैछिन भन्छ
फेरि खुम्चिहाल्यो पनि।
अन्त त्यसले थाहा सुताउनु लाउँछु।
सो कसम से मासु पनि बबाल।
दाउरा हालौँ झ्याम झ्याम पहिला।
दाउरा मैले पुरै बनाएर राखेको थिएँ, त्यो हालेको त दाउरा चाहिँ यस्तो भइरहेछ कि हेर्नु। ओ my God, पुरै हरि बबाल बबाल छ कि बबाल मासु त कसम। सो हाम्रो चाहिँ मासु बबाल हरि खतरा। सो पात चाहिँ बबाल छ कि बबाल गाइजहरू। पात त यार के पात हो यार यस्तो यार, बबाल ठुल्ठुलो छ त यार, के पात भन्छ यार।
सो गाइज, हामी चाहिँ पात टिपेर आइरहेको छौँ। सो हेर्नु ल, सो माछाहरू चाहिँ एउटा छ।
त्यहाँनिर
सो ल पात चाहिँ, सो मासु चाहिँ हाम्रो पाकिरहेछ। सो बबाल छ के, त्यो बबाल छ मासु त, ओ my God. यहीँ बस्ने, बसेर खाने टक्क लगाएर होइन।
फिला खै फिला, यो चिन भाइको फिला होइन, यो हरिको फिला हो।
फिला तिला हामीलाई जेसुकै मासु भए भइहाल्यो है केटा। बबाल के बबाल मासु त यार,
यो चाहिँ नेपाली पत्री हो कि टिना हो होइन, हामीले किनकि केटा मान्छे पर्यो, त्यही भएर घाँस नजानेर डाइरेक्ट पातमा खाने।
पुरा भागफाड भाग बारफाड भइरहेछ। गाइज, हाम्रो चाहिँ मासु
ल गाइस, म चाहिँ फिला निकालेँ अब फिला
बबाल बबाल मासु। यो चाहिँ निम्बु,
कि त ढेचिम के
सात्रा।
यो चाहिँ निम्बु हो,
हे पढम
ल गाइस
हँसिया यता राखौँ।
पढम
अनि यता चाहिँ मासु खाऊँ त,
फिला दामी
मिठो छ,
ल ल
हेलो गाइजहरू, अब चाहिँ हामीले मासु खान सुरु गरेको
खाऊ खाऊ खाऊ।
बबाल छ बबाल।
छौँ होइन।
त्यो हड्डी चाहिँ खान मिल्दैन, त्यही भएर अब यो फाल्नुपर्छ
साथीहरू छ
हड्डी फाल्नुपर्छ न।
यसरी।
यो चाहिँ यो नेपाली खुट्टा हो होइन, नाकीटाङबाट पढौँ।
मतलब
यो चाहिँ मासु हो होइन।
सो यो चाहिँ निम्बु।
अब चाहिँ खाने हो कि खाइदिनुहुन्छ मेरो भाग? गरौँ त साथीहरू। ल तपाईँहरूले नखाने भए मैले नै खान्छु होइन।
सो गाइज, अब चाहिँ म अलिक खाएर भिडियो गर्न चाहिँ अलि सकिएन जस्तो लाग्यो, किनकि मैले यसो खानु अलिक च्याउ पनि माने होइन, अनि खाँदाखेरि अलिक बबाल तरिकाले होइन, अलि राम्रोसँग खान मन लाग्यो, त्यही भएर त्यही हो, यस्तै हो।
ठिकै छ लाग्ने।
हजुर अलिक देखाइसकेँ। सो मेरो भिडियो तपाईँहरूलाई मन पऱ्यो लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब पनि गरिदिनु होला। त्यसको लागि म अरू पनि भिडियोहरू अलि नयाँ नयाँ अरू नयाँ नयाँ कन्टेन्टका भिडियोहरू पनि लिएर आउनेछु। त्यही यति भन्दै म भिडियो इन्ड गर्न चाहन्छु। त बाई बाई।